हेलो, गुड मर्निङ गाइज। म चाहिँ मर्निङमा, बिहानमा मेरो मिकीलाई डुलाउन आएको छु आज चाहिँ। अनि हेर्नुहोस् न, कस्तो कुहिरो मण्डल भएको आज त मर्निङमा नि है। अनि एकदम यहाँतिर केही पनि वरिपरि केही देखेको छैन। तलबाट आएको छु म चाहिँ, होइन। अनि यहाँ चाहिँ यस्तो कुहिरो मण्डल भएछ आज चाहिँ। अनि त्यही भएर मलाई थोरै भिडियोहरू बनाउन मन लाग्यो। अनि यहाँ तल चाहिँ मन्दिर छ। यहाँ माथि चाहिँ हाम्रो बाजे, हाम्रो मेमेको माने छ। अनि मेरो मिकीलाई अघिबाट उठेर टोइलेट जानु पर्यो अरे भनेर अनि यहाँ माथितिर ल्याउनुपर्छ यसलाई, होइन। यसो डुलाउनु, मर्निङमा मर्निङ वक गरेको जस्तो पनि हुन्छ। यहाँ चाहिँ हाम्रो मेमेको माने हो। मेमेको माने यहाँनिर छ है साथी। अनि यहाँ तल चाहिँ मन्दिर हो, तल मन्दिर छ। यहाँतिर वकमा आउने साथीहरू पनि टन्नै आउनुहुन्छ, तर आज एकदम अँधेरो मौसम भइरहेछ। यस्तो अँधेरोमा त डर लाग्छ धेरै माथि जानु त। साउन महिना त चैतमै सुरु भइसकेको छ है हाम्रो यो ककनी रानी पौवामा चाहिँ। अनि यो चाहिँ नयाँ हस्पिटल बन्दै गरेको थियो, सबै छेकिरहेछ। यो फुटबल ग्राउन्ड थियो पहिलाको। हेर्नुहोस् है साथीहरू, यहाँको त्यहीँ नै मान्छेहरू चिन्न गाह्रो भइरहेछ। पुरा कुहिरो मण्डल के भएको अहिले त। पहिला पहिला त असार साउनमा मात्र यस्तो हुन्थ्यो, अहिले त हेर्नुहोस् न, यस्तो चैतको आज भर्खरै 15 गते भइरहेछ है। चैतको 15 गते नै यस्तो अवस्था भइसक्यो यहाँ। अनि बर्खाभरि पनि असार साउन भदौसम्म यस्तै हुन्छ है हाम्रो यो ठाउँमा चाहिँ। अनि म चाहिँ हल्का वकमा हिँड्दैछु यहाँ मेरो मिकीलाई डुलाउन ल्याएको। पानी पनि पर्न थाल्यो, अब म घर फर्किनुपर्छ। हेर्नुहोस् त साथीहरू, पानी पनि पर्न थाल्यो। एकदमै एकदम पानी परिरहेछ, 4-5 दिन भइसक्यो। अनि के गर्ने, यस्तै छ। अनि मर्निङमा यसो हिँडेको पनि हेल्थको लागि एकदमै राम्रो हुन्छ नि त। अनि मैले पसल खोलेर आएको छु। मेरो पसलमा अहिले कोही पनि हुनुहुन्न, फ्यामिलीहरू सबैजना भर्खरै उठ्ने तर्खरमा हुनुहुन्छ होला। अनि यहाँ सल्लाहको रुखहरू यस्तो यस्तो हुन्छ हाम्रो ठाउँतिर चाहिँ। अनि हाम्रो यो चाहिँ गुम्बा पनि छ है, एउटा गुम्बा हो। यहाँ चाहिँ पूजा गर्न आउनुहुन्छ सबैजना बुद्धिस्ट धर्मको धर्मावलम्बीहरू। ओके गाइस, अब फर्किनुपर्छ, यहाँभन्दा माथि जान्न। यो चाहिँ चिप्ले ढुङ्गा पोखरामा पनि छ, हाम्रोमा पनि चिप्ले ढुङ्गा र खप्ते ढुङ्गा, रानी पौवा भन्ने ठाउँहरू छ। ओके गाइस, म चाहिँ अब फर्किन्छु। मेरो मिकी चाहिँ पहिलाभन्दा धेरै दुब्लो भइसकेको छ, किनभने अब यो बिरामी भएर बुढी भयो नि त, अनि त्यही भएर ऊ बिरामी हुन्छ। म चाहिँ यो थोरै सानो भिडियो बनाएको हो, किनभने मेरो कन्टेन्ट नै छैन आजभोलि है। अब कहीँ पनि गएको छुइनँ म, अब घरतिर यसो बसिरहेको छु। अनि नयाँ नयाँ कन्टेन्टहरू केही पनि छैन, त्यही भएर म यो मर्निङ वकको भिडियोहरू चाहिँ आज एउटा बनाउनु मन लाग्यो यो वेदरको कारणले। वेदर पनि एकदमै, मौसम एकदम च्यालेन्जफुल भइरहेछ कि आज। सो त्यही भएर अनि एउटा यो भिडियो बनाउनु मन लाग्यो। हेर्नु त, हाम्रो यहाँबाट यस्तो क्यामेरा खिच्ने बित्तिकै कति धेरै हिमालको दृश्यहरू देखिने ठाउँ, तर आज एउटा पनि हिमालको दृश्यहरू नदेख्दाको अवस्था छ है हाम्रो यो ठाउँमा चाहिँ। यो चाहिँ धेरै पुरानो रुख हो है, हेर्नु त, सायद यो रुख धेरै पुरानो वर्षको हो, हामी सानो छँदादेखिको होला सायद। हेर्नु, पानी परिरहेछ, म जान्छु अब, पानी पर्यो। अब हाम्रो बाजेको मानेबाट तल जाँदैछु साथीहरू। यो चाहिँ 5 मिनट्सको भिडियो मैले हजुरहरूलाई बनाउँदैछु, त्यसैले मेरो यो भिडियोलाई हेरेर मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् ल। ओके साथीहरू, आजलाई भिडियो यति नै, अहिलेलाई म राख्छु, तलसम्म गएको चाहिँ खिच्दिनँ। यो चाहिँ हाम्रो वडा कार्यालय हो। ओके, तल भट्टाभट पूजा गर्दै हुनुहुन्छ। हेलो गाइस, welcome again. अहिले चाहिँ म घर आएर नि बडाहरू कुराहरू गरेर नि सङ बालेर अनि यहाँ पसलमा बसिरहेको छु। मेरो पसल त यस्तै छ, हल्का सामानहरू भर्नुपर्ने छ, सकिरहेछ है। अनि अब घरको अब पूजापाठहरू गर्नुपर्छ एकछिन मेरो टाइम। अनि यहाँ मेरो भगवान्लाई पूजापाठ गरेर माला जप्ने कार्यक्रमहरू छ। अनि म घर आएर बढारकुढार गरेर यहाँ सामानहरू बाहिर निकालेर अनि यो यति गरिरहेको अवस्थामा फेरि बाहिर चाहिँ पानी परिसकेको छ। हेर्नुहोस् त, पानी पऱ्यो, पुरै हिलो हुन्छ बजार चाहिँ। पिच गर्ने भनेको पानी रोकेपछि पिच गर्छु भनेको थियो, तर यो पिच हुन सकेको छैन पानी परेको कारणले गर्दा। यो चाहिँ मेरो पसल हो, हाम्रो पसलको होर्डिङ बोर्ड बाहिर छ। म यहाँ पसलमा आएर अनि पूजापाठहरू गर्नुपर्छ अब। अनि सामानहरू हल्का मेरो भर्नुपर्ने कार्यक्रमहरू पनि छ आज। पानी परे परै छ साथीहरू। ल है साथीहरू, अहिले म ठ्याक्कै 6 बजे छ होइन, अनि म उठेको चाहिँ 5:30मै हो। अनि माथि गएर आएर अनि 6 बजिरहेछ। मेरो भिडियो अपलोड हुन्छ 7 बजे, हेरेर साथ दिनुहोला। Thank you. Next भिडियोमा फेरि भेट हुन्छ। अहिलेलाई भिडियो यति नै। पूजाको सामग्री चाहियो भने हाम्रो पसलमा आउन सक्नुहुन्छ हजुरहरू। नुवाकोट, ककनी, रानीपुवा, वडा number 4। Thank you, bye bye, have a wonderful day, bye bye, take care साथीहरू।